हेलो साथीहरू, नमस्कार सबैजनालाई। आजको भिडियो एकदम इन्ट्रेस्ट हुनेवाला छ। भिडियोलाई सुरुबाट अन्त्यसम्म हेर्नु होला है। र भिडियोमा चाहिँ के छ त यस्तो इन्ट्रेस्ट भनेर खुल्दुली लागिसक्यो होला तपाईँलाई होइन। खासमा भन्नुपर्दा यो छ क्या, यो अहिले चाहिँ ठ्याक्कै यहाँको मलेसियाको टाइम भन्नुपर्दा 8 बजिसक्यो। सो हामीहरूको चाहिँ खाना खाने टाइम भइसक्यो भनौँ होइन। मैले खानासाना बनाएर रेडी बनाइसकेको छु। सो म हजुरहरूलाई हाम्रो खानातर्फ लिएर जाँदैछु है त। यो रह्यो हाम्रो भात होइन। यहाँनिर चाहिँ हाम्रो तरकारीहरू छ, यसमा गोबी अनि माछाहरू मिक्स छ। यो चाहिँ हाम्रो प्लेट भइहाल्यो। र यो चाहिँ एकदम बबालको छ है इन्ट्रेस्ट। र यहाँनिर हाम्रो भाइ बिन्दास केसी चाहिँ भित्र सुत्नु भएको छ है, एकदम मजाले मिठो निद्रामा सुत्नु भएको छ। मैले दुई पटक बोलाइसकेँ, भाइ ल उठाउँ त खाना खाऊँ भनेर। ल गरिराखेको छ भाइ चाहिँ अघिदेखि होइन। सो अब मैले उसलाई उठाउने आइडिया निकालेको छु, हेर्नुहोस् है त उसको रियाक्सन कस्तो आउँछ। तपाईँ कन्टिन्यू भिडियोमा हेर्नुहोस् है त। म अब यसलाई काटेर के गर्छु भन्ने कुरा चाहिँ तपाईँले भिडियोमा हेर्नु होला है त। साथीहरू, यो रह्यो हाम्रो निमु होइन। अब म खतरा जादु देखाउन लाग्छ तपाईँहरूलाई है, यसको जादु। अब तपाईँहरू ढिला नगरेर यसको जादु हेर्नुहोस्। म जादु देखाउन गइरहेको छु है, हेर्नुहोस् है कसरी उठाउँछु ल। भित्र कोठामा, ल कोठामा। मजाले सुतिरहेको छ, सुतिरहेको। के हो, कस्तो गरे? अघिदेखि भाइ भाइ भनेर बोलाइरहेको छ भने उठ्दै उठेन अनि। हेलो, हाँ उठाउँ क्या, कति बज्यो यार? यति दुःख गरेर तलसम्म गरेर लिएर आएको है, पढाइ भेट्छ नि त। ल गाइस, हामीहरूको रेडी भयो सर होइन, यसरी रेडी भइसक्यो। ल गाइस, अब भात सुरु हुन लाग्यो है। अब चाहिँ यतातिर बबाल छ। अनि भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला, प्रतिक्रिया दिनुहोला है। पेजलाई फलो गर्नुहोला र पेजलाई फलो गरेर हामीसँग जोडिनु होला भन्न चाहन्छौँ कि यहाँ। अब भाइको रियाक्सन कस्तो आउँछ हेर्नु है। होइन भाइ यार के छ, ठिक छ भाइ? यता हेर्न अनि,
भात खानु, भात खानु, ल्याङ नगर्नु त।
यता हेर्न एकचोटि यार, कस्तो लाग्यो मेरो आइडिया उठाउने तरिका?
त्यो त पालोको पैसा त नि।
राम्रो लाग्यो? तेरो लागि यति दुःख गरेको छु कि मैले थाहा छ। यो लिम्बू ल्याउन मात्र गएछु म त दोकानमा, यो लिम्बू ल्याउन गएर यसलाई उठाउने तरिका है भाइ, मजाले सजिलैसँग उठायो भने त। ल thank you very much, साथ सपोर्ट दिएकोमा सबैजनालाई। Okay bye.